आज हामीले हाम्रो ओरिएन्टेसनको पहिलो दिनमा पाथिभरा माताको मन्दिरमा दर्शन गरेर पूर्वकै एउटा लोकप्रिय पर्यटकीय स्थल, एकदम टुरिस्ट आवत जावत गर्ने ठाउँ भेरेटारको स्काई वकमा केही अवलोकन गरेर होटेल हाइडवेमा लन्च गरेर अबको आजको हाम्रो फाइनल सेसन एउटा करियर काउन्सिलिङ, विशेष गरेर तपाईँहरूलाई मोटिभेसन, किनभने तपाईँहरू अब नयाँ फेजमा आउँदै हुनुहुन्छ, स्कुल लाइफलाई छोडेर कलेज लाइफमा आउँदै हुनुहुन्छ। त्यसरी गर्दाखेरि हामीले कलेज सुरु गर्दाखेरि पोजिटिभ एनर्जीको साथ, पोजिटिभ ऊर्जाको साथ हामी अगाडि बढौँ भन्नको लागि आजको हाम्रो किनोट स्पिकर, उहाँ धेरै समय मिलाएर हाम्रो लागि हैन तिन चारवटा काम छोडेर आउनु भएको छ। हाम्रो दोर्बदर सरलाई कृपया ताली बजाएर स्वागत गर्नुहोला। ओके, आजको सेसन मेनली तपाईँहरूलाई मोटिभेसन दिने, किन पढ्ने, के पढ्ने, लाइफसँग रिलेटेड कुराहरू सरले दिनुहुन्छ। Now I like to hand over the floor to Dorbadal.
यो कलेजमा जोडिएर आफ्नो भविष्य निर्माण गर्नको लागि आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार अभिवादन। आज हामी भेरेटारमा छौँ। हामी यहाँ किन आइरहेका छौँ भन्दा तपाईँको नयाँ जोड्ने, लाइफको नयाँ जोड्ने स्टार्ट भएको छ र प्रे गरेर भगवान्सँग प्रार्थना गरेर आफ्नो जोड्ने स्टार्ट गराउने गरी सरहरूले यो तय गर्नुभएको रहेछ। सरहरूलाई धेरै धेरै धन्यवाद। हामी आफैमा पूर्ण जस्तो लाग्छ, तर जब अप्ठ्यारो पर्छ आमा भन्छौँ, खुट्टा दुख्दा पनि त्यसै भन्छौँ, लड्न आँट्दा पनि त्यही भन्छौँ। हामी आफ्नो मातालाई सम्झिन्छौँ अथवा आफ्नो प्यारेन्ट्सलाई सम्झिन्छौँ। त्योदेखि धेरै पनि हे भगवान् भन्छ। आफ्नो भगवान् भन्नु बित्तिकै फेरि एउटा मात्रै कुरा होइन, हामी जुन जुन कल्चरबाट आएको छौँ, हामीले आफ्नो आस्थाको भगवान् हामी मान्छौँ, उहाँलाई हामी सम्झन्छौँ। त्यही सम्झनको लागि सर आउनु भएको छ। म सबैभन्दा पहिला यहाँहरू यो होलील्यान्ड इन्टरनेसनल कलेजमा प्रवेश गरेर त्यहाँबाट निस्किँदै गर्दा आफ्नो भविष्यको एउटा सेक्युर, भविष्यलाई सेक्युर बनाउने गरी यहाँहरू जो तयार हुनुभएको छ, तपाईँले जो चोइस गर्नुभएको छ होलील्यान्ड इन्टरनेसनल कलेजलाई, कसैको प्रेसरमा होइन होला भन्ने मलाई लाग्छ। तपाईँ सही ठाउँमा आउनुभएको छ, ठिक ठाउँमा आउनुभएको छ। यो ठाउँमा रहेर निस्किँदै गर्दा तपाईँको भविष्य उज्जवल भएको हामीले देख्न पाऊँ। तपाईँको भविष्य उज्जवल होस्, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ यहाँलाई। र अब ढिला नगरिकन हाम्रो समय कति हुन्छ सर? ओके, हामीले केही फ्री टाइम छ, तर त्यति धेरै समय पनि हामी लिँदैनौँ। म चाहिँ विशेष गरिकन यो सेसन अलिक कम, अरू विषयसँग सम्बन्धित बढी गर्छु, अन्य विषयसँग सम्बन्धित बढी सेसनहरू चलाउँछु। लगभग तपाईँको उमेरभन्दा बढी समय चाहिँ मैले यो ट्रेनिङ फिल्डमा काम गरेको समय रहेको छ। सन् 2003देखि सुरु गरेको मेरो जोड्ने कन्टिन्युसली मैले अरू सबै अफिसहरू छोडेर अहिले चाहिँ म ट्रेनिङ फिल्डमै छु र यो मुलुकको 77 जिल्लाको लगभग 80% जिल्लाहरूमा पुगेर ट्रेनिङ गर्ने अवसर प्राप्त गरेको छु। त्यो मेरो सौभाग्य हो र त्यो सौभाग्यसँगै त्यत्रो समयमा पनि कहिले एकपटक नभेटेको तपाईँ विद्यार्थी साथीहरूसँग आज भेट हुँदैछ। यो महत्त्वपूर्ण भेट, यो महत्त्वपूर्ण अवसर होलील्यान्ड इन्टरनेसनल कलेजले मलाई जुराउनु भएको छ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म एउटा कुरा सोध्छु, तपाईँलाई मनमा लागेको कुरा आज मात्र होइन, पछि पनि मनमा लागेको कुरा चाहिँ सरहरूलाई सोध्नुभयो भने सरले तपाईँलाई पोइन्ट गर्नुहुन्छ। मनमा आफूले नबुझेको कुरा सोध्नुभयो भने सरहरूले तपाईँलाई क्लियर बनाउनुहुन्छ। जब तपाईँ क्लियर बन्नुहुन्छ, तपाईँको बाटो फराकिलो बन्दै जान्छ, तपाईँको भविष्य उज्जवल बन्दै जान्छ। आज पनि म सोध्छु, तपाईँहरू एक आपसको बिचमा चिनजान छ कि छैन? छ कि छैन एक आपसमा? सायद यो नयाँ फर्स्ट डे है उहाँहरूको, छैन होला सायद। एकचोटि सबैजना उठिदिनु न, ल भन्नु न। नाइ भने पनि नाइ नै भनिदिनु, केही फरक पर्दैन, ल हुन्छ। तर टाउको हल्लाएर होइन, आवाज निकालेर है। म चाहन्छु तपाईँ एक अर्काका बिचमा पनि तपाईँको चिनजान रहोस्। एउटा हामी सानो गेम खेल्छौँ, त्योभन्दा अगाडि हाम्रो त गेमलाई आज योभन्दा पछाडि बस्ने, तपाईँ जति भन्नुहुन्छ 20 मिनट भन्नुहुन्छ 20 मिनटमा बसेर निस्किन्छौँ, आधा घन्टा भन्नुहुन्छ, 1 घन्टा भन्नुहुन्छ, 2 घन्टा भन्नुहुन्छ, हामी जति पनि बस्छौँ, तर लामो बस्दैनौँ आज, किनभने हामी फर्किनु छ। प्यारेन्ट्ससँग त्यही टाइम लिएर तपाईँहरू आउनु भएको छ। लक्ष्य हामी पुरा गर्दैछौँ, उहाँलाई लाग्ला। तर हामी सबै मिलेर मेहनत गर्ने भने सबैभन्दा भविष्य कसको बन्छ? तपाईँको बन्छ। तपाईँको बन्छ कि बन्दैन?
तपाईँको भविष्य बन्ने गर्दा तपाईँको प्यारेन्ट्सको इन्भेस्टमेन्ट सक्सेस हुन्छ, हो कि होइन भन्नु त? त्यसैले एउटा काम के गर्नु भने सुरुमा हामी ताली बजाउँ। ताली बजाउन आउँछ? ताली बजाएर गर्नु। Okay, thank you, thank you very much. यो तालीहरू पनि विभिन्न प्रकारको हुन्छ। आज कोही चाहिँ के गर्छन्, घुँडामा यसो गर्छन्, ताली बज्यो। कोही चाहिँ के गर्छन्, टेबलमा अगाडि भएको डेस्कमा यसो गर्छन्, बज्यो ताली, बजेन। ताली बजाउँ भनेपछि, ताली बजाइदिनुहोस् भनेपछि ताली बज्ने गरी बज्नु पर्यो। त्यसैले जहिलेसुकै पनि धेरै मान्छेहरूले चाहिँ दाहिने हात बढी चल्छ, देब्रे हात कम चल्छ। लेफ्टिस्ट भन्छ देब्रे हात चल्यो बढी चल्यो भने, होइन? देब्रे हातको सेमा राख्नु त हात यसरी अगाडि राख्नु त, अगाडि देब्रे हात चाहिँ अगाडि राख्नु त, अनुहारको अगाडि देब्रे हात, यो हातको अगाडि राख्नु त, दाहिने हातको एक औँलाले हिर्काउनु त। तपाईँले बजाएको तपाईँले सुन्नुपर्छ ल, तपाईँले बजाएको तपाईँले सुन्नुपर्छ। ओके, अब म अरू इन्स्ट्रक्सन गर्छु कि म जे भन्छु तपाईँले त्यो मान्नुपर्छ। तपाईँले बजाएको आफूले नढाइकन कम्तीमा आफूले बजाएको ताली चाहिँ बज्नुपर्छ। कस्तो ताली बज्दो रहेछ? यो तालीको नाम हो वर्षा ताली, पानी पार्ने ताली। के अरे तालीको नाम? वर्षा ताली। ओके, म जे जे भन्छु त्यो मान्दै जाने ल। सुरुमा एक हातले बजाउनु त, एक औँलाले मजाले आवाज निकाल्ने गरी, आफूले आफूलाई नडराउनु ल। दुई औँलाले बजाउनु त, मजाले आवाज निकाल्नु। तिन औँलाले, चार औँलाले, पाँच औँलाले, 4, 3, 2, 1, बजाएर पनि बजाएर। 8। Okay, thank you. हामीसँग भएको पाँचवटा औँलालाई हामीले प्रयोग गऱ्यौँ। पहिलोचोटि ताली बजाउँदा कस्तो ताली बज्यो? टिटी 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 बज्यो। दोस्रोचोटि अलिक ठुलो आवाजमा बज्यो, तेस्रोचोटि अलिक ठुलो आवाजमा बज्यो, चौथोचोटि मजाले पानी परेको जस्तो बज्यो। हो कि होइन भन्नु त? हो। यो कसरी बज्यो? तपाईँ एक्लै यसरी वर्षा ताली अथवा पानी परेको जस्तो आवाज निकाल्ने ताली एक्लै बजाएर बज्छ? एक्लै बजाएर बज्छ? बज्दैन। यसमा समूह चाहिन्छ, सबैको भावना मिल्नुपर्छ, मन मिल्नुपर्छ। त्यसैले हामी होली नेम इन्टरनेसनल कलेजमा जो प्रवेश गरेका छौँ, हाम्रो चाहना के छ? हामी सबैको भविष्य राम्रो होस्। यसमा कलेजमा इन्भेस्टमेन्ट गर्ने सरहरूको, कलेजमा आफूले ज्ञान बाँड्ने सरहरूको, तपाईँलाई इन्भेस्टमेन्ट गर्ने तपाईँको प्यारेन्ट्सको, अनि भविष्य निर्माण गर्ने तपाईँको सबैको के हुनु पर्यो? भावना मिल्यो भने मात्रै तपाईँ सक्सेस हुनुहुन्छ, हामी सक्सेस हुन्छौँ। ठिक छ? ओके, बसौँ। के भन्नु यो बुढा मान्छेलाई भन्ने लाग्यो त, होइन? आफ्नो आफ्नो चोइस हुन्छ नि, किन भन्नु पर्यो भन्नु? मलाई जेसुकै मन परोस्, तपाईँलाई के मतलब भन्नु न, भइहाल्यो। हामी फिल्म हेर्छौँ, जेनरली हामी फिल्म हेर्छौँ, हो कि होइन भन्नु त? के हेर्दैन? अलिअलि हेर्छौँ, कहिले मन पऱ्यो भने हेर्छौँ, मुड अनुसारले, हो कि होइन भन्नु? नेपाली हेर्छौँ, हिन्दी हेर्छौँ, कोरियन, इङ्ग्लिस, कस्तो कस्तो मनपर्छ? कस्तो मनपर्छ? प्रायः धेरै यो जेनेरेसनमा इङ्ग्लिस धेरै हेर्नुहुन्छ अनि कोरियन पनि हेर्नुहुन्छ, मलाई थाहा छ। नेपाली त त्यस्तै उस्तै, हिन्दी नेपालीहरू ठिकै हेर्नुहुन्छ, मलाई थाहा छ। इङ्ग्लिस फिल्म हेर्नु भएको छ? इङ्ग्लिस हेर्नु भएको छ? हेर्नु भएको छ? धेरै हेर्नुहुन्छ नि। पुरानो एउटा फिल्म छ, पुरानो फिल्म छ टाइटेनिक, सुन्नु भएको छ? हेर्नु पनि भएको छ? हेर्नु भएको छ? के हुन्छ त्यहाँ? डुब्छ। के डुब्छ? नाउ डुब्छ, सिप डुब्छ। अनि के हुन्छ?
हिरो मर्छ, हिरोइन बाँच्छ।
हिरो मर्छ, हिरोइन बाँच्छ। हामीले हेरेको अहिले संसारमा बनेका लाखौँ करोडौँ फिल्महरूमध्ये सबैभन्दा बढी हेरिएको फिल्म टाइटेनिक। संसारको सबै मान्छेहरूले हेरेका छन्, सबैले नहेरेका होलान्, तर हेरेको मध्ये सबैभन्दा धेरै हेरिएको फिल्म हो के हो? टाइटेनिक। त्यसमा त्यो टाइटेनिकमा हिरो सिपमा सिप ठोकिएर के हुन्छ अरे? मर्छ। मर्छ भने हाँस्दै भन्ने होइन नि, मर्छ नि। त्यो हिरो त आफूले फिल गर्ने हो नि, होइन? हिरोइन चाहिँ के हुन्छ? बाँच्छ। सेम लाइफ। त्यहाँ हिरो किन मर्छ भने त्यो सिप चाहिँ गएर आइसमा ठोकिन्छ, डिसब्यालेन्स हुन्छ, अनि सिप डुब्दै जान्छ।
अनेकन बाँच्ने प्रयत्न गर्छ तर बाँच्न सक्दैन। फिल्म सक्यो, मैले फिल्मको बारेमा धेरै कुरा गर्नु छैन, तर भएको के हो भने डिसब्यालेन्स भयो भने चाहिँ इन्डिङ हुँदो रहेछ कि। त्यसैले हामीले ब्यालेन्स गर्न जरुरी छ, लाइफमा ब्यालेन्स गर्न जरुरी छ, हाम्रो आजको सेसनमा पनि ब्यालेन्स गर्न जरुरी छ। मैले एक पाटोलाई मात्रै किन उठाएको भन्दा यहाँ सबै अटिँदैन भनेर एकचोटि ट्राई गर्छु। मेरो इन्स्ट्रक्सन मान्नु भने भर्खर खाना खाएको हो नि, पच्यो खाना? पचिसक्यो खाना? पचिसक्यो भने त भोक लाग्छ फेरि, भोक लागिहालेको त छैन जे भए पनि। ओके, म तपाईँलाई के इन्स्ट्रक्सन गर्छु भने मैले जे भन्छु त्यति मानिदिनु भयो भने मात्रै मेरो सेसन अगाडि बढाउन सजिलो हुन्छ। सेसन लामो छैन, तपाईँ भन्नुहोस् 20 मिनटमा सक, 20 मिनट सक्छु, 10मा सक, 10मा सक्छु, 1 घन्टासम्म चला, 1 घन्टा, 1 घन्टा होइन 5 घन्टा चला भने पनि म सक्छु, तर म 5 घन्टा चलाउने पक्षमा छैन। म तपाईँलाई अलिकति मात्रै आग्रह गर्छु, तपाईँ अलिकति फ्लेक्सिबल हुनुहोस्। के सिकाउँदा हेर्दै बुढा नबुढा सेटै के सिकाउँदा लाग्न सक्छ तपाईँलाई, हो पनि। अब हामी त्यत्रो धेरै जान्ने भएर आएको छैन, साथीको आग्रह मान्न आएको, यही विषयमा काम गरिरहेको हुनाले मात्रै म आएको। तपाईँको चिनजान अहिले नजिकैको साथीसँग छ? तपाईँको सबैसँग छ? सबैसँग त छैन होइन? तपाईँको उहाँसँग छ? छैन नि, नो प्रब्लम होइन, नहुन सक्छ, हुन पनि सक्छ। मैले जोड्नु खोजेँ विभिन्न स्कुलबाट आउनु भएको छ, नयाँ हुनुहुन्छ, चिनजान नहुन पनि सक्छ, एउटै कलेजको अथवा पहिलादेखि स्कुल फरक भए पनि चिनजान हुन पनि सक्छ। तर म के आग्रह गर्छु भने तपाईँको अगाडि एक दुईजना नचिनेको चाहिँ साथी छन् छ नि, सकेसम्म म तपाईँलाई आदेश गर्छु, त्यो आदेशलाई पालना गरेर त्यो नचिनेको साथीको नजिक पुग्ने प्रयत्न गरिदिनुहोस्। ल हुन्छ, म उहाँलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ, चिन्दिनँ भनेपछि नचिनेको मान्छेलाई चाहिँ खोज्ने क्या। मैले के भने नचिनेकोलाई चाहिँ साथी बनाउने। ल हुन्छ, हुन्छ भन्नु न हो प्लिज। दुई भयो, बुझ्नुभयो? बुझ्यो? मैले दुई भने दुई भयो, तर कस्तो साथी छान्नुहोस्, सकेसम्म तपाईँको इन्ट्रोडक्सन भएको छैन त्यस्तो साथी छान्नुहोस्। ओके ओके भन्नु न प्लिज। आमामामा, अल्छी नगर्नु, फर्स्ट डे हो, अझै गर्नु कति छ जीवनमा, अल्छी लाग्दो काम कति गर्नु छ। जाँगर चल्ने काम त मलाई लाग्दैन, पढ्ने काम जाँगर चल्ने काम होइन, तर नपढी भएको छैन यो होइन। मैले भनेको मान्नुभयो? अब तपाईँले मालिक भएर बस्नुभयो भने तपाईँ साथी पाउनुहुन्न नि भाइ। सकेसम्म एक्टिभ हुनुहोस्, तपाईँको आज न्यू जोड्ने हो, तपाईँ एक्टिभ हुनुहोस्। नचिनेको साथी नि, अनि चिनेको साथीले गएर तपाईँको नाम के हो भनेर सोध्नु होला नि भने घुस्के चाहिँ क्या भन्छ, सकेसम्म नयाँ। ल ल भन्नु ल। ओके म भन्छु, हेर्नुहोस् ल साथी, घाटाको जुग हुन्छ तर सकेसम्म नयाँ खोज्नु। Ready? Are you ready? Okay 2। Okay मिल्यो। त्यही साथीहरू, तपाईँको साथी हो, तपाईँको समूह हो, नचिनेको नचिनेको तपाईँको साथी खै?
उसको यहाँ
ए यहाँ आउनु, तपाईँ आउनु न, अप्ठ्यारो नमान्नु। यो बिहेको दिनको बेहुली जस्तो नहुनु न, लजाएर। ओके साथीलाई सोध्नु त, नयाँ साथी हो भने नाम सोध्नु त, नयाँ साथी हो भने नाम सोध्नु त, ठिक छ? ह्यान्डसेक पनि गर्नु न। ओके नयाँ हो। ओके उहाँको नाम फ्याटै भन्न सक्नुहुन्छ? अब सक्नुहुन्छ? अब साथीको नाम भन्न सक्नुहुन्छ? ओके ठाउँ सानो भयो कि नत्र सबैजनाको मजा आउँछ। ओके अब चिनजान भयो नि साथीसँग, अब फेरि चिनजान गर्नुहुन्छ उहाँसँग? फेरि गर्नुहुन्छ? अघि के गर्नुभयो भन्दाखेरि मलाई लिन आउँछ कि भनेर पर्खिनु, त्यस्तो हुँदैन। एक्टिभ। ल म तपाईँहरू जस्तो विद्यार्थीदेखि बाल क्लबको भाइ बहिनीदेखि 80-85 वर्षको मान्छेसम्म मेरो ट्रेनिङमा सहभागी छन् मेरो अनुभवमा, तर उहाँहरू एक्टिभ हुन्छ, तपाईँहरू चाहिँ यस्तो गरेर जानुभएको छ कि होइन? यस्तो युथहरू त्यस्तो हुँदैन, धेरै गर्नुपर्ने छ कि तपाईँले धेरै गर्नु सक्नुहुन्छ, अलि एक्टिभ। ल यो साथी छोडिदिनु, यसो केही लेखेर साइन गरिदिनु। उहाँको फोटो किन राखेको? हेर्नु, उहाँ महात्मा गान्धी हो, उहाँले भन्नुभएको के छ, तपाईँ सधैँ सकारात्मक भएर बाँच्नुहोस्, तपाईँको सोचाइ सकारात्मक होस्, अर्कालाई सकेसम्म भनेर नबिजाउनुहोस्, झगडा नगर्नुहोस्, मेहनत गर्नुहोस् पहिलो। तर तपाईँले सिक्ने क्रममा चाहिँ कसरी? म कहिले मर्दिनँ। आखिरी मरि त हालिन्छ भन्ने भन्दा किन पढ्नु पर्यो? कि होइन भन्नु त? त्यसैले उहाँले भनेको कुरा धेरै कुरा भन्नुभएको छ। तपाईँले बाँच्दाखेरि आखिरी जीवनको टुङ्गो छैन, मैले जे गर्छु राम्रो गर्छु भनेर तपाईँ बाँच्नुहोस्। भाइ बहिनीहरू बोलिसक्नुभयो, तर सिक्दाखेरि म कहिले मर्दिनँ भनेर सिक्नुभयो भने त्यो सिकाइ अर्थपूर्ण हुन्छ। तपाईँले गर्नै पर्छ, गर्नु भएन अहिले भन्दा त भेटारमा गएको थिएँ, एकजना सरले आएर के के भन्यो भन्नु बोरिङ लाग्यो हुनसक्छ। अघि स्क्वायर वक घुमेको, त्यसपछि के के गरेको, अनि खाना खाएपछिको सेसन भनेको चाहिँ यो चाहिँ कसैले लिनु मान्दैन क्या, यो खानापछिको सेसन। तर म त बाध्य छु होइन। तपाईँले लक्ष्य बनाउनु, सपना देख्नुभयो जीवनमा म यस्तो हुने त्यस्तो हुने, त्यो लक्ष्य बनाउनु भएन भने, गोल सेटिङ गर्नु भएन भने केही अर्थ छैन। तपाईँले गर्नुपर्छ, जरुरी छ। अल्छी मान्नु चाहिँ खुब जाँगर चल्छ, के हुन्छ हुन्छ के भन्नु त? ठिक अहिले त्यस्तो भइरहेको छ, खानासम्म अल्छी छ। ओके, लेखियो सर। ल, आयुष श्रेष्ठलाई आफ्नो यो टोकन लिन अगाडि आइदिनु अनुरोध गर्छु। आयुष,
आयुष।
अनुरोध गर्छु। आयुष,
अलिक
ताली त बजाइदिनु न। भावनाहरू मिलेको छ, त्यसकारण हामी सफल भएका छौँ। भोलिको दिनमा पनि जब तपाईँ क्लासमा छिर्नुहुन्छ, तपाईँ